संयोगवश आज सुस्मिता आएको दिन ठ्याक्कै यो गीतको रेकर्डिङ पर्यो होइन।
हजुर
हामी चाहिँ स्टुडियोमा सबै भाइ नभएर एकदमै रमाइलो गर्दै गीत रेकर्डिङ कार्य सम्पन्न भइसकेको छ।
हजुर।
सुरुमा त्यति हो हाल्ने आधी कप। होइन के नृत्य गर त हिँड्न राख न त। तेरोमा थोरै बच्यो नि खै लास्ट।
के
पक्कैमा यो या ट्याक्क लाएर दरबार मार्गको रेस्टुरेन्टमा
एक
भारी पिज्जा,
एक बारी पिज्जा खाँदैछु साथीहरू। ट्याक्क माथि कौसीमा बसेर मैले है ट्याक्क लाएर म कोखाले रेस्टुरेन्टमा आएर खानुको मजै एक्लै हुन्छ। हेर्नुहोस् मैले कसरी खाँदैछु। ओ निला छैन दिदी, यो त
ताक्न बित्तिकै ताप तापै ल्याइदियो नि त।
सबै खाने हो एकैचोटिमा।
अनि अलि सेलासी खाने हो। यस्तो त मैले पनि बनाउँछु पहिला पहिला। ए गयो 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 यसरी खानु पऱ्यो क्या। अनि उ गऱ्यो भने त अनि तातो हो भने त फत्तै निकाल्नु पऱ्यो नि बाहिर, त्यही भएर एकछिन सेलासी खान्छु क्या।
ओके।
ए गायिका बनाउने भनेर काठमाडौँ झिकाएको, अनि सुस्मिता खै भनेको त बिहा गरिसक्यो भनेको के कुरो बुझ्नुभयो होइन।
फेरि हो त्यस्तो पनि भएको क्या, कर्म के गर्ने यो कर्म।
फेरि सुस्मिता फेरि पुरानो मेरो गायिका पनि हो है। मैले सुरुमा
पुरानो हो डाल दिनुभएको मलाई गीत
ए आफ्नो ठान्दानी चोखो माया छ भन्ने जान्दानी रोज्यौ खान्दानी
रोजेल खानदानी।
ल त यो बाबु
ल
यस्तो छ।
अझै पो जाँदैछन् गाडीमा।
Hello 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 hello, नमस्ते साथीहरू, म सुस्मिता घर्ती मगर। चिन्नुभएको छैन, हाच्छिउ गरेका थिएँ।
त्यस्तो चप्पल किन्दैछ त।
हेलो, हिजो अस्तिको भिडियो हेर्नुपर्छ भने म आएको छु काठमाडौँ। अनि आज बाहिर निस्कने काम भएर दिदी र म बाहिर निस्कँदैछौँ। दिदीलाई देख्न सक्नुहुन्छ यता।
हेलो हाई नमस्ते।
हामी जाँदैछौँ बाहिरतिर साथीहरू।
यहाँ भात धेरै खाएको भयो।
दिदीले भात धेरै खाएर धौ भयो अरे, दिदीले भन्दा धेरै मैले खाएको, मलाई थोरै भयो।
तपाईँ छोरो भयो त्यो
हामी जाँदैछौँ बाहिरतिर। यतातिर यस्तो भिज्ने हिमालय छन् हेर्नुहोस्। जाने भए जाने, अब धेरै नसताउ। हस्तो गर्नुपर्छ हस्तो। कता कता जान्छौँ हामीले, के के गर्छौँ म सबै देखाउँछु आज हजुरहरूलाई होइन। दिदी र म हिँड्नेछौँ के अरे, देखिहाल्नुभयो साथीहरू। अनि अरू के छ त हौ काठमाडौँ। ए चस्मा लाउनु बिर्सेछु हेर्नु त, झन् ट्याक्क लाएर चस्मा लाएर बुढा नभएको बेला एउटा च्याट्ट परेर हिँड्न पर्ला भनेर चस्मै बिर्सेछु है।
के चस्मा
जीवन नभएको बेला नक्कल पारेर चस्मा लाएर हिँड्न पर्ला भनेको त
जीवन भागेर नक्कल पार्ने के हुन्छ र?
लौनीसित त सिम्पल भएर हिँड्न पर्यो के रे भनेको त, राम्री भएर हिँड्न पर्ला भनेको त साथीहरू चस्मै बिर्सेछु। अब आउने भर्खर फेरि जुना दिदीसित भेट भयो।
फेरि नमस्कार, फेरि प्यारो नमस्कार।
हामी जाँदैछौँ तिन बहिनी, तिनै हुन्न भाइ दिदी मेरो औँला चाहिँ।
यस्तो तिन हुन्न खै गर त,
अह ए यस्तो हुन्छ, कुटे हुन्छ खालि।
किन यस्तो भएको र?
धेरै काम गरेर होला नि यस्तो भएको मेरो औँला दिदी।
होइन खै यो तिन हुन्न, यस्तो
तिनजना अँ यस्तो मरै हुन्न खै त, ए यस्तो हेर्नु त र यिका यस्तो हुन्छ दिदी मेरो चाहिँ।
खै यो अचम्म हो,
ए काम चाहिँ
कहिले भएको त त्यस्तो?
सानैबाट देब्रेको त हुन्छ खै।
अर्कोको हुन्छ कि दाइ? देब्रेको हुन्छ कि हुन्न? ए देब्रेको अलिक दाहिनेको अलिक गाह्रै हुन्छ कि नि, मेरो घोप्टो घोप्टो छ
अँ अँ
कहाँ बुटोल दिदी जस्तो भएर आउँछ तेरो।
हामी काम धेरै गरेर के सानोमा।
होइन, हाम्रो यस्तै त हो।
हामीले त गरेको काम धेरै, मैले त गरेको के अरे।
यो फेरि मौवा कुटेर यस्तो भएको दिदी न।
अलिक पहिल्यैबाट छारिस् कान्छीले अलिक पछिसम्म गरेँ।
अँ
होइन, यसले झन् सानो उमेरसम्म गरौँ, यसलाई झन् सानो उमेरसम्म गरौँ नि।
अँ अनि त्यो हातको छाला त्यस्तै भएर हामी तिन बहिनी जाँदैछौँ रमाइलो गर्न साथीहरू, एकदमै रमाइलो गर्न जाँदैछौँ।
रमाइलो।
रमाइलो गर्न जाँदैछौँ ट्याक्सीमा चढेर।
त्यसपछि
ओहो काठमाडौँको सहर घुम्न लाग्छ रहर र बतास चलिरहेको छ, आवाज आइरहेको छैन। गुजुङ गुजुङ बालेनको सहर भन्ने जस्तै होला नि। यसरी हिँड्न पर्छ साथीहरू काठमाडौँ आएपछि यसरी। दुर्गेश थापाले भन्छ नि यसरी भनेको, यसरी यसरी यसरी। के डिस्पोजल भएको छ, भुले छैनन् बरा तिनले नि। मेरो क्यामेरालाई नहेर है, बिसर छैनन्।
छैन, हामीलाई पनि छैन।
गाली अर्चन अहिले फेरि यहाँ बाइकमा आउनेलाई गाली अर्चन साथीहरू, गाली। फेरि ट्याक्सीमा चढिसकेको साथीहरू, जुना दिदी, देवी दिदी अनि मैले तिनजनाले बेसरी रमाइलो गर्ने भनेको थियौँ नि, बेसरी रमाइलो गऱ्यौँ। बेसरी रमाइलो गरेको।
हो, अहिलेसम्म नगरेर कसैले नगरेर रमाइलो हुन।
यति त्यति रमाइलो गर्ने हाम्रो साथीहरू, त्यो रमाइलो फेरि देखाउनु मिलेन, त्यही भएर खिचिनँ। अनि जुना दिदी यतै बस्नुभयो, रमाइलो गरेर हामी फेरि हिँडेको अर्को ठाउँमा है साथीहरू है। है हेर्नुहोस् है, मेरो भिडियो हेरिदिनु होला है, सबैजनाले माया गरिदिनु होला है, लाइक है।
भनिसक्यो।
यस्तो जानुपर्छ क्या, स्याक्क क्यामेरा चोरिदिए भने त होइन। काठमाडौँ भनेर हुन्छ साथीहरू, कस्तो हुन्छ त, जाम हुन्छ है, जाम खै त समस्या छ त नि जामको। क्यामेरा फेरि मिलाउँदै आयो। काठमाडौँ मन्दिर रहेछ अगाडि त्यता तिनवटा। टुँडी खेल, टुँडी खेल भनेको यही हो साथीहरू, यो गाडीले ठ्याक्कै छेको टुँडी खेल।
टुँडी खेल भनेको के हो? यो ठुलो चोरी हो टुँडी खेल भनेको के हो त्यो?
त्यही त होला के अरे टुँडी खेल।
केबाट आएको नाम टुँडी खेल भनेको?
पहिला पहिलाको धन्न यत्रो जमिन चाहिँ छुट्टा रहेछन् है। टुँडी खेल भनेर कार्यक्रमहरू गर्नुलाई यति त हो काठमाडौँमा खाली जग्गा।
यति त हो।
त्यही पनि मिच्न मिल्ने भए आसन नेताले कतिवटा घर बनाइसक्थ्यो होला है यहाँ। के भएर मिच्न मिलेन, टुँडी खेल यतिको बाँकी रहेछ का।
यहाँ बनायो भने त,
जता गयो उही नेपालकै विजेत हुने कुरा छ, कति गर्नु।
यहाँ बनायो, यहाँ मिच्यो भने त सामान्य जनताले पनि ढुङ्गा हान्दैलान् फेरि मिचाउनु थाहा होला नि।
उही नेपालकै विजेत हुने कुरा मात्रै छ, के गर्नु है नेताहरूले गर्दाखेरि का। आज भात थोरै खाएको कति दुब्ला झैँ फिल भएको, बेसरी घटी चुकी झैँ लाग्छ।
के थप्ने थिइस् र मैले त्यो राखिदिएकोमा?
थप्दै थपिने त्यति होला भात भनेर त्यति आएँ, थोरै मोरै हलुङ्गो भएको छैन र
ए भात त थियो, भात त थियो है, त्यति खाने होला सर।
हलुङ्गो भएको छ।
मलाई आफूले चाहिँ फेरि त्यति हालिदिन्छु र।
हलुङ्गो भएको छ क्या। म त्यत्तिकै हाँसु।
किन पानी आयो, क्यामेरा रुचाइदिएर
क्यामेरा पनि रुचाइदिनु भयो फेरि, फेरि दिदीले र दुई बहिनीले मात्रै रमाइलो
आता यिनीहरूलाई पर्खाएको होला। खाने ठाउँ खोजेको,
निस्केको साथीहरू। यता देख्न सक्नुहुन्छ काठमाडौँको जाम।
खाने ठाउँ खोजेको।
हामी जानु मन थियो ट्याक्सीमा, तर ट्याक्सीमा गएर केही अर्थै छैन। खुट्टाले हिँडेर 1 घन्टा पुगिन्छ भने
ए यता त अफिस एरिया केही पाउँदैन यताको मान्छे।
ट्याक्सीमा गयो भने 2 घन्टा लाउनु सक्छ। त्यसले गर्दाखेरि हामी ओ दिदी पानी आयो को?
हिँड्दै जानु भने पानी उठायो नि त्यो क्यामेरा रुचाइदेला।
यहाँ ठिमाएर बस्नु पर्छ साथीहरू। जाम हेर्नुको जाम, बस बिसाउने है छ, मान्छे ट्याक्क बस्ने।
बस पिसाउने हो यो, बस पिसाउने। होइन
यतातिरको जाम पटक्कै खुल्ने।
ब्रिटिसको पनि छेर्ने छ बल्ल देखेँ मैले।
आउने बेला पनि त्यस्तै थियो, भर्खर पनि त्यस्तै छ। 2 घन्टापछि रमाइलो गरेर निस्किँदा पनि दिदी र म यस्तो काठमाडौँमा यस्तो स्थिति भइसकेपछि गाडी चढ्नु र नचढ्नुको केही अर्थ छैन। हेर्नु पानी ठुलो नआए हामी हिँडेरै जाने भन्ने कुरो थियो, पानी आयो का। ए भरै ए पानीको समस्या हो, अरू त केही पनि होइन। यतिको पानी त हामीले जाब हो, गाउँमा कति काम गरिन् त पहिला पहिला।
पानी त
ठुल्ठुला थोप्ला आएको छ के पानी फेरि ट्याप्पै रुजाउने खाले।
होइन, बस पिसाउनु बाद निस्किने बित्तिकै पानी आन्छ त झन्।
के यो पानीले गर्न चाहिँ के खोजेको?
आयो आइज। किन हामी यहाँभित्र बस्ने बित्तिकै बन्द हुन्छ, फेरि निस्किने बित्तिकै आन्छ।
वाह, यो पानीले हामीलाई सजाय दिने जस्तो छ।
मास्क ल्याएन है, मास्क लाएर पनि
मैले यतै हेर्छु के गर्ने र दिदी,
जुत्तो होला कि एकछिन।
जाम खुल्यो बडा बाइकमा हुनेहरूले त बेसरी पाप पाए पाप
ट्याक्सीमै जाने, भोकले आएको हो, ट्याक्सीमै जानुपर्छ त्यो गरेर
हुन्छ त नि, ट्याक्सीमै जानु पर्ला जस्तो छ।
तल आऊ है त नबसेर भन्छ दिमाग कता गयो।
के सोध त के खाइस् तैँले भनेर। एकछिन पानी परिकन त्यही ओट लाएर बस्यौँ साथीहरू। अब अलि पानी बिदो भयो जस्तो भयो, त्यही भएर हामी हिँडेको है। यस्तो जाम।
अहिले ओट्लाउनु ठाउँ भेट्थिनँ भने के गर्ने फेरि?
ओके,
नभएको ठाउँमा पानी पऱ्यो।
यसरी हिँड्न पर्ने हुन्छ। हेर्नुहोस् काठमाडौँको बजारमा जाम भइछ भइछ भइछ। माइक नभएर साथीहरू, माइक बिग्रेर यस्तो समस्या भइरहेको छ नि मलाई यतिखेर। मजाले हजुरहरूसँग गफ गर्दै हिँड्न पनि पाएको छैन के।
के भयो, के भयो, के भयो, किन आएको छ त?
कहाँ जाने? पुरै चोट लागेको त हिँड्न सकेन के किन यस्तो भयो?
होला हिँड्न नसकेर हो, खिचडी क्यार नि लान सकिन्न है।
के गर्नु दसको मलाई होइन।
पुरा ठुल्ठुला थोप्ला पानी पर्छ। कहाँ यो हामी किन पुने?
होइन माइती घर मण्डला।
हनुमान थानबाट। कति गऱ्यो? कहाँ चढ्ने गाडी?
बाटो खोजी त हेर्नुहोस् है झन् है, कता दिन्छन् कस्तो मान्छेहरू होला सोध्न पार्ने।
सोध्न पानी मान्छेहरू हो क्या तिनीहरू त।
अनि फेरि त्यो अघि के त्यो त्यहाँ के
कताबाट जाने दिदी? छि, यो बाटो त नैनम गएको थिएँ। माइती घर मण्डला ए यो के अरे यहीँ। अबे क्यामेरा त जम्मै पानी परेछ नि, अम्बरै अम्बरै।
यहाँबाट सिधै लुम्बिनीमा निस्किने हो नि त।
यहाँबाट ए छोटो बाटो कता छ त्यतैबाट हिँड्न पऱ्यो नि भाइ। कपाल पनि यस्तै छ साथीहरू, मेरो कपालै छैन, हजुरहरूलाई थाहा छँदैछ। त्यही माथि ठुल्ठुला थोप्ला परेर। म के हो त्यताबाट जाऊँ, यताबाट जाऊँ।
गाडी
माइती घर फेरि यही हो।
माइती घर उता पछाडि छ।
ए
मण्डला हो माइती घर।
ए ए
माइती घर त कुन कता देख्दैन। के हो नयाँ के हो नयाँ
सरकारी कार्यालय होला नि, ठुलै छ है।
त्यो उताबाट देखेँ त मैले बिर्सेँ क्या अगाडिबाट।
ए हामी हिँड्दैछौँ यता माइती घर मण्डलाको एरियाबाट साथीहरू,
हामी भद्रकालीतिर जाँदैछौँ।
भद्रकालीतिर
यता भद्रकाली निस्किन्छ क्या।
निस्किन्छ अरे।
वाटरमेलन मात्र मिल्छ? वाटरमेलन मात्र ल्याइदिनु ल।
फर्स्ट अफ अल देहीको ज्यान घटाउने अचुक खाना।
सब त्यो टन्न खाएपछि अहिले खानेकुरा अलिक थोरै खाइन्छ क्या।
ए
ए साथीहरू, हामी चाहिँ दरबारमार्गको एकदमै महको खाले रेस्टुरेन्ट, दिदीको साथमा लगाएर म एकदमै महको खाले रेस्टुरेन्टमा आएको छु साथीहरू। यहाँबाट चाहिँ
मम्मी गीत त्यो 15 सेकेन्डभन्दा नखिचै त्यो कपिराइट आउँछ।
भटानी कहाँ त्यसको स्पिड यता आछौँ।
यहाँ दिदीले खानाको अर्डर गर्दै हुनुहुन्छ। के के खाने दिदी? मैले खासै जात्रै थाहा पाउन्न।
हटपट त्यहाँ खानु पर्यो।
के हो खाने मिठो?
जे खानु पाउँछ, कोदोको मोमोहरू पनि पाउँछ, यताउता। कोदा रोटी खाइ खाइ हैरान भएकोले कसले खान्छ कोदा मोमो?
अलि मिठो चिज खान पर्छ।
यो कुन हर्बल टी रहेछ? तुलसीको
मैले हेर्दैछु साथीहरू, हामीले अब के के खान्छ म देखाउँछु है। रातो एकदमै रातो के चिज हो साथीहरू, हजुरहरूले चिन्नुहोस् त, रङ हाना त होइन नि,
किन यस्तो रातो? चिन्नुहोस् त। यो भनेको वाटरमेलन हो। गुलियो पनि छ दिदी। अझ यहाँ माथि ट्याक्क यो पतिना राखिदिएको छ
सजाएको त्यो चाहिँ। यसरी खान पर्यो क्वाप्प पहिला। मिठो हुन्छ नि दिदी, सेतो नहाले राम्रो राम्रो हाल्यो भने त।
यो दुब्लाउने आइडिया यो हुन्छ अरे, पहिला यस्तो भेज खाने ठन्डा परेर
त्यसपछि बल्ल अरू खाने हुन्छ साथीहरू। के हो दिदी?
यो my fitness पल भन्ने एप छ के, अनि त्यो यसमा यति क्यालोरी खाने भनेर अन्दाजमा राखिदिने, अनि अन्दाजमा क्यालोरी काउन्ट गर्ने, कहिले घटी बढी हुनसक्छ। के मगाएको दिदीले यस्तो अनौठो खाले?
यो के अरे इङ्ग्लिसमा हर्बल, इङ्ग्लिसमा नेपालीमा हर्बल चिया, हर्बल टी क्या, हर्बल टी, अर्ग्यानिक चिया, अर्ग्यानिक
ए हालको काम कसरी हाल्ने हो यो? गुलियो सुलियो नभएको टर्रै टर्रो चिया हुन्छ त्यसो भए हेर्नुहोस्।
अर्ग्यानिक टी, चिनी नभएको तुलसीको चियाहरू हुन्छ है, हो त्यस्तै हो, जस्मिन हो क्या।
ए सुरुमा त्यति हो हाल्ने, आधी कप।
हवालाई के नृत्य गराउनु त हिँडमा राख न, तेरोमा थोरै खोजी नि खै लास्ट। ल बढी गर,
ल भयो।
पानी पनि खान पर्छ। कस्तो देख्या म आज। स्काई वाल्क भन्ने हिँड्नैबाट देखिने छ। यो खान्छु, चा खान पर्यो, चा
खाने भन्नु नभएकोले त हुन्न,
ग्रिन टी जस्तै छ त।
ए ल
एक्लै खान सक्छस् यत्रो
खा, अब ल्याएपछि अब खानु त पऱ्यो के। पिज्जा आयो साथीहरू।
या ट्याक्क लाएर दरबार मार्गको रेस्टुरेन्टमा
भारी पिज्जा
एक बारी पिज्जा खाँदैछु साथीहरू। ट्याक्क माथि कौसीमा बसेर मैले है ट्याक्क लाएर म कोखाले रेस्टुरेन्टमा आएर खानुको मजै एक्लै हुन्छ। हेर्नुहोस् मैले कसरी खाँदैछु। ओ हेर्नु लाछ है त दिदी यो त।
ताक्न बित्तिकै ताप तापो ल्याइदियो नि त। पोल्ला मुख
यति यति रिदमलाई लैदिएँ।
प्याक गर्नु नि, खा त खाइसक्छस् होला नि,
यस्तो त सक्दैन होला यस्तो त।
भरे भात नखाने सुत्ने हो।
यिनी पनि राख्न पाइने हो।
अँ तिनी खै के के राखेको, यो खुर्सानी हो के अरे, यो टमाटर सस भरे त्यो
के हो यो? नचिनिकन त नराख्नु पर्छ के हो यो त? के हो? नचिन नचिन त
खै त्यहाँ लेख्यो होला फेरि छैन।
लेखेको छैन
यो खुर्सानी हो कि यो पिरो खानु मन लागेको थियो।
हल्का। यो फेरि ऊ रहेछ। यो फेरि के हो त नि दिदी?
सस त त्यो टमाटर सस मिठो हुन्न होला।
भेजिटेबल केही नहुँदो रहेछ क्या।
हो र, चिज मात्रै रहेछ, चिज र चिकन।
चिज र चिकन मात्रै हुने रहेछ भाइ यसमा त। मिक्स मगाउनु पर्ने रहेछ होइन बरु।
अँ खारो तेर्सो मिलाउनु पऱ्यो। अनि 30 मिनट भयो यो भिडियो फेरि। के हो र, जम्मै घोप्टा यसले यही समात्छु भन्दाखेरि चिया चिया घोप्टा पुरै।
के भएको होला यस्तो विजेत भयो मेरो त।
यो समात्छु भन्दाखेरि यहीँ भइरहेको थियो त, अनि किन छोइदिएको यसलाई सुतिरहेको थियो त।
फोन गर्छु भन्दाखेरि के
पनिरहरू भेजहरू हुन्छ कि यसमा, मैदाको सट्टा यो खाइयो नि त।
ए क्याबेज मगाएको मैले।
अनि के त ढला ढलाई गर्छ र जे पनि जे पनि ढला ढला यसले यता राख्दै यतातिर ल
किन यस्तो भएको, किन यो हात साँच्चै भन्दा नि हात भाइ क्याबेज मगाऊ भन्ने
र तातो छ, एकछिनमा खाने पोल्छ मुख खुवा हुन्छ फेरि।
सबै खाने हो एकैचोटिमा।
अनि अलि सेलासी खाने हो, तातो छ नि त।
यस्तो त मैले पनि बनाउँथेँ पहिला पहिला।
ए गयो गयो गयो, यसरी खानु पऱ्यो क्या। अनि उ गऱ्यो भने त अनि तातो हो भने त फत्तै निकाल्नु पऱ्यो नि बाहिर, त्यही भएर एकछिन सेलासी खान्छु क्या।
ए अँ के तातो सक्यो।
मुखभरि भयो का खटाउनु
मिठो छ।
मरिचाउले त मिठो हुन्न क्या, भेज खानेलाई मिठो हुन्छ।
ल साथीहरू, मको खाले रेस्टुरेन्टमा खाजा खाएर पेट भराएर
मको खाले होइन, त्यो त ठिकै छ, मको छैन तर
दरबार मार्ग भनेपछि त मको खाले होला भनेको र मैले त।
अरू ठाउँ जस्तै छ। हाम्रो रेस्टुरेन्टमा पनि थियो त्यति पैसा थियो।
ए त्यहाँबाट अब हामी हिँडेको दरबार मार्गबाट यतातिर गाडीहरू दरबार मार्गमा फेरि आनन्दै छ क्या हिँड्न पनि है, सफा छ, फोहोरहरू पनि छैन।
पिज्जा खाएको, क्याच मोमो खाएको, हर्बल टी खाएको 1900 त भयो त, महँगै हुन्छ।
ए 1900 रुपियाँ।
पराठा खायो भने 350ले परिवारलाई पुग्छ।
के
ठक्कैमा यो
नारायणहिटी दरबार भनेको हिँड्नै हो कि अब हामी हिँडेर जाने हो, छिटो छिटो हिँडेर क्यालोरी बर्न गर्दै जाने हो साथीहरू, क्यालोरी बर्न।
छिटो छिटो हिँड्नु है, छिटो हिँड्नु। बसन्त कुर्या कुर्या होला पर।
फेरि कहाँ जाने भन्दाखेरि हामी वान टिभीमा, दिदीको वान टिभीमा भोगल छ बसन्त थापा दाईको, अनि त्यहीँ जान पर्ला, म पनि पुच्छर लाएर भनेको क्या। यो त मेरो हो, नमस्ते।
यसको त पहिले भएको छ।
म त डिजाइ क्यामेरा।
ए दुईटा
यी यहाँ भेट भयो सबै किस्मत दाईको सपरिवारसँग।
ओ सानो कहाँ जानु लाग्यो? सानो कहाँ जानु लाग्यो?
मैले यतै हो, तिमीहरू भर्खर आएको।
भर्खर फेरि ठ्याक्कै दिदीसित नि भेट भएको, हामी त रमाइलो गरेर आयो भाइ दिदी,
के अरे
के के गर्यो
कसरी रमाइलो गरेर आएको।
दुईजनाले? ननी गरेको के काम चाहिँ बिगार्थ्यौ नि।
काम वान डिबी स्टुडियो आएको दाईहरू कहाँ जानु लाग्नु भयो?
आयो ट्याक्सी।
आउँदैछ क्या लिएर आउनु न पल्सर।
के लाउने हो अरे लुगा? म त कहाँ हो?
यसमा ऊ पनि होइन र, सुन्नु न, यसमा माइक पनि होइन र आउने।
सबैले एकचोटि गाउनु है। मैले गाएँ फेरि पठाएको सुन्नुभयो?
माइक छ घरमा। कहाँ हो? घरमा
पुरै सुने
त्यो माइक चाहिँ अब बसेर त्यो गर्दाखेरि लाउने
मैले कस्तो गाएको
तिम्रो राम्रो
मैले झन् कस्तो गएको छु
होइन, यताउता हिँड्दा बाहिरको नोइज आउनु नि त माइक
राम्रो होला।
हिँड्दाखेरि लाउने बाइक कहाँ अरे?
डराइ डराइ गएको जस्तो बनाएको कि दिदी यत्तिकै
धर्मस्थली
अब एकचोटि हजुरले
हेरेको मात्र हो कि लाज लाग्छ क्या,
तर हेर्नु त डिजाइ क्यामेरा कस्तो नजिकबाट हेर्नु मन
हजुर अलिकति तल
लाज लाग्छ कहाँ अरे कि।
लाग्थ्यो, हेर्नु त यस्तो हुँदो रहेछ।
भिड्का अनि
यसलाई अगाडि हजुर,
ओ ट्याक्सी हो क्या होइन त?
ए त्यहाँबाट
माथिको धर्मस्थली होइन त?
हो क्या है, आउनु है, हल्का रमाइलो सुटिङ
यसलाई अगाडि सार्ने कताबाट हो? अगाडि फर्काउने।
अहिले फोन गर्छु है।
ल, जसरी नै आउनु।
ए यहाँबाट बटनबाट मिल्दैन।
कसले गरे आएर बुढा परेको ठाउँमा त होइन।
ए म त कति राम्रो देखिएको छु यहाँ त,
होइन होइन,
कस्तो राम्रो आउँछ नि, क्लियर आउँछ नि
यसमा त कति राम्रो आउँदो रहेछ भाइ।
यहाँ भोटो
तर म को पर्छ कि हेर्नु किन्न सकिन्न।
के हो?
महँगो।
कहाँ हिँड्नु भएको दाइ?
हामी सुटिङमा हिँड्न लाग्यो, एउटा गीत छ
सुटिङमा? दाइ त होला नि होइन? दाइ त भन्न पर्यो।
नथिच नथिच
होला, दाई भाइ जे भन नि।
दिदी त ड्रेसमा होला नि त नि।
ड्रेस त त्यही लिनु क्या, मगर ड्रेस है।
मगर ड्रेस।
होइन, गीत गाउने भनेको होइन र?
कति आउनुहुन्छ?
हजुर
बस्नु यता रेकर्डिङ स्टुडियोमा चाहिँ मिक्सिङ बन्द गरेर
म त्यहाँ एउटा गीत लिएर आउँछु बसन्त आँखा भन्थ्यो हो र? आउनुभयो माथि हुनुहुन्छ। ल नजिक आउनु
ड्याडीले है ड्याडी
फिल्म हेर्न जानु लागेको है त किस्मत दाइहरू त फिल्म हेर्न जानु लागेको रहेछ।
है।
ओ नमस्कार नमस्कार नमस्कार, के छ खबर, के छ खबर?
के छ, आराम हुनुहुन्छ?
यता हेर्नु का, भेट भएपछि त हेर्ने होला के रे।
ओहो, के हो यो ब्लग हो?
अँ सन्चै हुनुहुन्छ?
ल दिदी नमस्कार,
यता स्टुडियोको नजिक आएपछि पुरानो साथीहरूसित नि भेट हुन्छ क्या दैव।
बसन्त छ अरे माथि। बसन्तको भोक छ मेरो भनेको उसलाई।
के गाली गर्छ नि त दिदी मलाई?
हो त्यस्तो म त भने
स्टुडियोमा दाइ नमस्ते, दाइ नमस्ते, भिडियो खिच्दै आएको छु है दाइ म त। होइन त बसन्त दाइ, राजन दाइसित नि भेट भयो।
कान्छी
ए ठिक छ दाइ।
ठिकै छ? ओ सरी।
हात मिलाउनु भयो जुना दिदीले त।
सेकेन्डको म त अगाडिको ठिक छ, म त रोइदिन्छु बाबा रोइदिन्छु।
केही छैन सुटिङमा बोला
दाइ भिडियो खिच्छु है।
त्यहाँ घुमाउने क्या, ल्यान्डिङमा घुमाएको
सन्चै हुनुहुन्छ?
बसन्त थापा भेट भयो भन्न।
दाइलाई त चिनिन्छ के अरे।
हो त्यो म त रोइदिन्छु,
राजन दाइसित नि भेट भयो, सबैसित भेट भयो आज।
म त रोइदिन्छु
नमस्कार। बहिनीको यो के भन्छ यसलाई ब्लगमा चाहिँ आज
युट्युब च्यानललाई
अरूले भ्लग भन्दो रहेछ, मैले ब्लग भन्छु।
ब्लग होला नि, ब्लग
नछोड्ने के नकाट्ने के।
यिनले शुद्ध भनेछन् कि हामीले भ्लग भन्छौँ। यिनले चाहिँ भीलाई वो भन्न रहेछन् क्या।
ए
ब्लग।
तपाईँको नाच, दिदीको नाच भाइरल पनि भयो।
दिदीहरूको गीत भोकल भर्खरै सकिएको छ। हाम्रो बसन्त दाईको गीत।
हजुर, अब पैसा तिमीहरूलाई पछि है एकैचोटि। अझै फेरि अनि क्युआर यस्तो थाप्दै आउला नि फेरि।
कति मिठो गीत छ, कति मिठो गीत छ दाईको सालैजो गीत। म त यहीँ
रोयल्टी हो के?
ए हो र दिदी?
हजुर
रोयल्टी नि,
रोयल्टीमा काम
रोयल्टी, अब रोयल्टी दिने तिमीहरूलाई अब।
रोयल्टीमा काम गर्न
No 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 no.
बढाइ छ, बढाइ छ ल।
कति राम्रो गीत छ दाईको, अब लगत्तै आउँदैछ, हजुरहरूले सुन्न पाउनुहुनेछ होइन दाई?
पिले हान्नु नि त दिदीहरूले त्यो सुन्न खोज्नु भएको छ।
दाई बिजी हुनुहुन्छ।
हजुर हजुर बहिनी,
कति राम्रो गीत आउँदैछ हाम्रो दाईको सालैजो भाका।
धन्यवाद धन्यवाद।
राम्रो छ, अनि कति राम्रो लाग्यो मलाई। अब हजुरहरूलाई पनि अवश्य कति राम्रो लाग्छ, कति राम्रो लाग्छ। मलाई खासै बोल्न आउन्न दाइ।
होइन, संयोगवश आज सुस्मिता आएको दिन ठ्याक्कै यो गीतको रेकर्डिङ पर्यो होइन। हामी चाहिँ स्टुडियोमा सबै भाइ नभएर एकदमै रमाइलो गर्दै गीत रेकर्डिङ कार्य सम्पन्न भइसकेको छ। फेरि सुस्मिता फेरि पुरानो मेरो गायिका पनि हो है। मैले सुरुमा आफ्नो ठान्दानी चोखो माया छ भन्ने जान्दानी रोजौ खानदानी।
दाइले के अरे त्यो के अरे मेरो केटाकेटी स्वर हुने बेला पनि मलाई दाइले अवसर दिनुभएको नि दाइ। मैले गाएको त पहिल्यै हो। दाइ फेरि हाम्रो राजन दाइ उता हुनुहुन्छ अर्को दाइ।
गायिका किन नयाँ गीत गराइनु?
गायिका बनाउनु
दाइले फेरि मलाई उस्तै परे अवसर एउटामा दिन सक्नुहुन्छ क्या, फकाक गरेको नि।
यहाँ सुस्मितालाई गायिका बनाउने भनेर काठमाडौँ झिकाएको अनि सुस्मिता खै भनेको त बिहा गरिसक्यो
फेरि, हो। त्यस्तो पनि भएको कर्म के गर्ने यो कर्म। ल दाइलाई चाहिँ धेरै धेरै गीतको सफलताको शुभकामना।
thank you मेरो बहिनी, सबैले यो ब्लग हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मेरो बहिनीको धेरै राम्रो ब्लगहरू हुन्छ। यो ब्लग मात्रै यो मात्रै होइन, यहाँभन्दा पहिलाको संस्करणहरू पनि एकदमै दामी दामी छ। सबै इन्जोय गर्नु होला है guys.
Thank you so much दाइ।
Thank you.
अनि हाम्रो राजन दाइले पनि केही भनिदिनु न।
ल आज चाहिँ बहिनीसँग, सुस्मिता बहिनीसँग लामो समयपछि एउटा जोडिने चेलीबेटीहरूसँग मौका मिल्यो।
के रङ लागेछ फेरि यिनलाई फेरि आज
एकदमै बहिनीको यो ब्लगमा चाहिँ सबै मेरा जजमानहरू, बहिनीका आफन्त इष्टमित्रहरू, सबै लोक सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण जजमानहरूले चाहिँ एक नजर चाहिँ लगाइदिनु होला।
किस्मतले करायो।
धेरै खुसी लाग्छ। Thank you बहिनी।
हाम्रो दाइ पनि हुनुहुन्छ उता। ल
तपाईँ दुईजनै हो र सँगै?
त्यो नु यसको नु यो चाहिँ किस्मतको सुटिङ।
दाइहरू एकदम बिजी हुनु। नमस्कार दाइहरूलाई, ल बिदा हुन्छ।
बाई बाई
नमस्ते।
तपाईँ नमस्कार नमस्कार नमस्कार। यस्तै यो क्यामेरा बोकेर हाम्रो वान डीमा आइरहनु होला।
यो गीत रिलिज हुनु पूर्व तिमीहरूलाई बिहा सहित आउँछ है ब्युटीलाई।
बा।